हामीले प्रदेश सरकारका काम कारबाहीप्रति तपाईँहरूले गर्नुपर्ने कुराहरूमा यसरी प्रदेश सरकार भन्ने रैसाई भन्ने कुराहरूको तपाईँहरूले चाहिँ यो काम गर्न जरुरी छ। किनभने अहिले हाम्रो सङ्घीयतामाथि प्रहार भएको छ। प्रदेश सरकार जुन प्रदेश भन्ने कुराहरूको खारेजी माग आइरहेको छ। यस्तो बेलामा आज एउटा नमुना यो सडक पुलले पनि देखाएको छ र अन्यत्र विषयगत कार्यालयहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारको खास औचित्य र मूल्याङ्कन तपाईँहरूले आफ्नो स्थानीय सरकारसँग र सङ्घीय सरकारसँग तपाईँहरूले समन्वय गरी त्यहाँको नलुकाई नछुपाइकन तपाईँहरूले यस्ता यस्ता कामहरूको गतिविधि अगाडि थाल्नुभयो भने हामी प्रदेशलाई कसैले पनि औला ठहराउने ठाउँ पाउनु छैन भन्ने म तपाईँलाई एउटा आग्रह र अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आज एकदम महत्त्वपूर्णको दिन हो। आज हामीले दुईवटा कार्यक्रम हामीले आज हाम्रो ज्येष्ठ नागरिक सम्मान जुन त्रिवेणी गाउँपालिकाले आयोजना गरेको थियो, त्यहाँ गएर पनि हामीले एउटा ठुला ज्येष्ठ नागरिक आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जुन भेटघाट आशीर्वाद लिने अवसर पायौँ। यहाँका त्रिवेणी गाउँपालिका अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण कर्मचारी साथीहरूलाई म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। र विशेष गरेर एकदम यो शारदा नदी पुल जुन अहिले त्रिवेणी गाउँपालिका र शारदा नदी पुलले जुन यो हाम्रो सल्यानको सदरमुकाम जोड्ने पुल र यहाँको एकदम धार्मिक स्थल जुन हामीले यो जोड्ने पुलले अवश्य पनि यहाँको यो सल्यान जिल्लाको मार फेर्नेछ। र विशेष गरेर यहाँको एकदम सल्यान जिल्ला भनेको यहाँको कृषि क्षेत्रमा एकदम अग्रगामी र फलफुल क्षेत्रमा एकदम अग्रगामी एउटा जिल्ला हो। यसले एउटा यो पुलले यहाँको सडक पुलले यहाँको प्रभाव पुर्याउनेछ। र विशेष गरेर हामीले म तपाईँलाई भन्ने गरेको छु, विभिन्न चरणमा निर्माण व्यवसाय सङ्घका साथीहरूले यसरी काम गर्दै आयो भने म भाइ जहिले पनि भन्ने गरेको छु, हामीले स्थानीय सरकारका जनप्रतिनिधि साथीहरू कार्यालय प्रमुखहरूले उहाँहरूलाई सहजीकरण गर्नुपर्छ, उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। किनभने निर्माण व्यवसाय सङ्घका साथीहरू पनि विभिन्न चरणमा अलिकति केही न केही विवादमा पुगिने, कता कहीँ कतै काम गर्दा गर्दै पनि स्थानीय सरकारहरूले पनि सहजीकरण नगरिदिने, कहीँ कार्यालयहरूले पनि सहजीकरण नगर्ने हुनाले उहाँहरू पनि अलिकति पछि परेका छन्। उहाँहरूले पनि यसरी प्रोत्साहन सहित दिएर कसरी हुन्छ निर्माण व्यवसाय सङ्घले पनि आफ्ना मातहतमा ल्याएर समन्वय सहकारीको भूमिका खेलेर उहाँहरूलाई।